सन् 1966मा जन्मेका वाङ चुआनफु 13 वर्षको हुँदा उनको पिताको मृत्यु भयो। यसको 2 वर्षपछि उनको आमाले पनि यो संसारबाट बिदा लिइन्। यसपछि उनी टुहुरो भए। टुहुरो बनेका वाङ चुआनफुलाई आफ्नै दाजुले सम्हाले। दाजुको विवाह भएपछि वाङ दाजुको बोझ बन्न चाहेनन् र पढाइ छोडेर काम गर्न थाले। तर दाजु मात्र होइन, उनकी पत्नी अर्थात् वाङको भाउजू पनि वाङसँग साह्रै रिसाए र पढाइलाई जारी राख्न सल्लाह दिए। भाउजूले आफ्नो विशेष गहना नै बेचेर वाङको पढाइ खर्च निकालिन्। बिस्तारै वाङको मेहनतले सफलता पाउँदै गयो। यसपछि वाङ चुआनफुले कसरी BYD company स्थापना गरे र उनी कसरी विश्व चर्चित बने, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1966 अप्रिल 8 तारिकको दिन चीनको आनहुई प्रान्तको उवेई काउन्टीमा वाङ चुआनफुको जन्म भयो। चीनको सांस्कृतिक क्रान्तिताका जन्मेका उनको बाल्यकाल अत्यन्त गरिबीमा बित्यो। सिकर्मी पिताले दैनिक मजदुर गरेर परिवार पाल्थे। आमा किसानी र गृहिणी थिइन्। उनीहरूका 8 जना सन्तानहरू थिए। अत्यन्त कठिन जीवन बिताइरहेको भए तापनि अभिभावकहरूले उनीहरूलाई इमान्दार, विश्वासिलो, मेहनती र दयालु हुन प्रेरित गरिरहे। वाङ चुआनफुको प्रारम्भिक शिक्षा स्थानीय स्कुलमा नै भयो। उनी 13 वर्षको हुँदा उनका पितालाई कलेजोको क्यान्सर भएको पत्ता लाग्यो। त्यसपछि पिता काम गर्न असमर्थ भए। गरिबीको कारण उनको पिताको उपचार राम्रोसँग हुन सकेन। अन्तत उनको मृत्यु भयो। त्यसपछि घरको अवस्था अत्यन्त नाजुक बन्न गयो। आमाले घर खेतको काम गर्न थालिन्। वाङ सानैदेखि निकै प्रतिभाशाली थिए। उनले परिवारको स्थितिलाई देखेर छिट्टै जागिर पाउने आशमा व्यावसायिक हाई स्कुलमा भर्ना हुने योजना बनाए। सोही समयताका अर्थात् पिताको मृत्यु भएको 2 वर्षपछि नै उनको आमा खेतमा काम गर्दा गर्दै अचानक ढलिन् र उनको त्यही मृत्यु भयो। आमाको मृत्युसँगै वाङ टुहुरो बने। यसले वाङको स्थितिलाई अत्यन्त नाजुक बनाइदियो। आफ्नो आमा गुमाएपछि उनले आफूलाई सम्हाल्नै सकेनन्। यही परिस्थितिका कारण उनी व्यावसायिक हाई स्कुलमा पनि भर्ना हुन पाएनन्। यसपछि 18 वर्षीय वाङको दाजुले पढाइ छोडिदिए र घरको स्थितिलाई सम्हाल्न काम गर्न थाले। यही समयताका उनका 5 जना दिदीहरूको विवाह भयो। एकजना बहिनीलाई पाल्न र स्याहार गर्न अर्कै परिवारलाई जिम्मा लगाइयो। तर वाङलाई भने राम्ररी पढ्न उनका दाजुले सहयोग गरिरहे। यसको केही वर्षपछि वाङको दाजुले पनि विवाह गरे। विवाहपछि वाङ आफ्नो दाजुको बोझ बन्न चाहँदैनथिए। उनले पढाइ छोडेर काम गर्ने विचार गरे। तर वाङका दाजुले उनलाई निकै सम्झाए र जसरी भए पनि उनलाई विश्वविद्यालयसम्म पढाउन उनी तयार भएको बताए। यसपछि वाङ निकै मेहनतका साथ अध्ययनमा लागि परे। उनको पढाइको क्रममा आवश्यक खर्च सम्हाल्न दाजुलाई निकै दौदौ पर्थ्यो। यस्तो समयमा वाङको भाउजूले उनलाई निकै साथ दिइन्। उनले आफ्नो बहुमूल्य गहना बेचेर पनि वाङको पढाइ खर्चलाई कम हुन दिइनन्। यसरी दाजु भाउजूको स्नेह र सहयोगका कारण वाङले आफ्नो पढाइमा राम्रो गर्दै गए। सन् 1983मा वाङले सेन्ट्रल साउथ युनिभर्सिटीबाट मेटालर्जिकल फिजिकल केमिस्ट्रीमा अध्ययन गर्ने मौका पाए। यहीँबाट वाङको जीवन सदाको लागि परिवर्तन भइदियो। दाजु भाउजूको सहयोग र वाङको मेहनत खेर गएन। वाङको प्रगतिमा उनका दाजु भाउजू अत्यन्त हर्षित भए र उनलाई उपहार स्वरूप तत्कालीन समयको निकै प्रख्यात सांघाई ब्रान्डको घडी उपहार दिए। सन् 1987मा उनले आफ्नो अध्ययन पूरा गरे।
त्यस लगत्तै उनलाई प्रतिष्ठित Beijing General Research Institute for Non Ferrous मेटल्समा स्नातकोत्तर अध्ययन गर्ने प्रस्ताव आयो। उनले त्यसलाई सहर्ष स्वीकार गरे र आफ्नो अध्ययन सुरु गरे। उनले आफ्नो अध्ययनमा उत्कृष्टता हासिल गरे। सन् 1993मा सोही इन्स्टिच्युटले सेन्जेनमा एक ब्याट्री कम्पनी स्थापना गर्यो। वाङले सोही विषयमा अध्ययन पूरा गरेकोले उनलाई उक्त कम्पनीमा जनरल म्यानेजर अर्थात् महाप्रबन्धकको पदमा नियुक्त गरियो। उनले सो पदमा रही जिम्मेवारीपूर्वक काम गरे। यसको अर्को वर्षमा वातावरणीय चिन्ताका कारण जापानले आफ्नो निकेल क्याडमियम ब्याट्री उद्योग त्यागेर जान लागेको खबर थाहा पाए। उनले सो उद्योग आफ्नो कम्पनीको लागि ठूलो अवसर हुने ठाने। तर सो उद्योग किन्ने उनको प्रस्तावलाई कम्पनीले स्वीकार गरेन। यसबाट उनी निकै निराश भए। यसपछि उनले सो कम्पनीको महाप्रबन्धक पद छोड्ने र एक नयाँ ब्याट्री उद्योग स्थापना गर्ने योजना बनाए। तर उनीसँग पर्याप्त धन थिएन। उनले बैंकलाई गुहारे, तर वाङलाई कुनै पनि बैंकले विश्वास गर्न सकेन। यसबाट उनी निकै आत्तिए। यसरी चारैतिरबाट असफल भएपछि उनलाई आफ्नै योजनामाथि शंका लाग्न थाल्यो। यही समयमा उनको एकजना आफन्त दाई अगाडि आए र उनलाई 25 लाख युवान सहयोग गरे। यसपछि अन्य सहयोगीहरू पनि थपिए। सोही संकलित रकमबाट उनले सन् 1994 नोभेम्बर 18 तारिकको दिन सेन्जेनमा यदि इलेक्ट्रोनिक्सको नाममा एक ब्याट्री उद्योगको स्थापना गरे। पछि अर्थात् सन् 1995 फेब्रुअरीमा यही नामलाई परिवर्तन गर्दै BYD राखे। यसरी BYD को आधार तयार हुन गयो। सुरुवाती समयमा वाङले निकै मेहनतका साथ ब्याट्री उत्पादनको लागि काम गरे। उनी अन्य कामदारहरूसँगै उद्योग परिसरमा नै सुत्ने गर्थे, सँगै खाने गर्थे। यसरी दिन रात नभनी काममा व्यस्त रहँदा आफ्नै छोरीको जन्ममा पनि उनी जान पाएनन्। विभिन्न अनुसन्धान पत्रहरू अध्ययन गरेर र रिभर्स इन्जिनियरिङको माध्यमबाट एक नयाँ र पृथक प्रविधिको ब्याट्री उत्पादन गर्न उनी लागि परे। बिस्तारै सफलता हात पर्दै गयो। BYDले सुरुवाती समयमा मोबाइल फोन, ल्यापटप र अन्य इलेक्ट्रोनिक्स उपकरणको लागि ब्याट्री उत्पादन गर्न सुरु गर्यो। बिस्तारै उनको उत्पादनले कम मूल्यमा उच्च गुणस्तर कायम गर्दै गयो। तत्कालीन समयमा ब्याट्री बजारमा जापान र दक्षिण कोरियाको एक छत्र राज थियो, तर वाङले चीनमा नै उच्च गुणस्तरको साथसाथै कम मूल्यमा ब्याट्री उत्पादन गर्नमा विशेष जोड दिए। आफ्नो उत्पादनलाई चुस्त बनाउन दक्ष जनशक्ति र रोबोटको प्रयोगमा उनले विशेष ध्यान दिए। नभन्दै उनको मेहनतले ब्याट्री उत्पादनमा निकै ठूलो परिवर्तन देखिन गयो। सन् 1995 देखि सन् 1997 सम्म अर्थात् 3 वर्षभित्र BYDले 15 करोड ब्याट्री बेचेर चीनको सबैभन्दा ठूलो ब्याट्री निर्माता बन्न सफल भयो। तर विश्व बजारमा BYD अझै पनि पछि नै थियो। विश्व बजारले BYDलाई खासै विश्वास गर्न सकिरहेको थिएन। यही समयमा वाङले आफ्नो कम्पनीको सेल्स म्यानेजर स्टेला लीलाई तत्कालीन विश्वको सबैभन्दा ठूलो मोबाइल फोन कम्पनी मोटोरोलाको अमेरिकास्थित मुख्यालयमा पठाए। उनले BYD कम्पनीको ब्याट्री खरिद गर्ने प्रस्ताव राखे। उनको कुरामा कुनै सुनवाई भएन, तर पनि उनी पछि परिनन्। लीले निकै प्रयास गरेपछि मोटोरोला कम्पनी BYD को ब्याट्री प्रयोग गर्न राजी भयो। यसबाट निकै खुसी भएका वाङ चुआनफुले पछि BYD अमेरिकाको CEO मा उनलाई नियुक्त गरे। यसपछि नै BYD ब्याट्रीले विश्व बजार प्रवेश गर्यो। सन् 2002मा BYD Hong Kong stock एक्सचेन्जमा सूचीबद्ध भयो। बिस्तारै यसले विश्व बजारमा आफ्नो उपस्थितिलाई बलियो बनाउँदै लग्यो। यसै समयताका वाङले आफू अटोमोबाइल उद्योगमा प्रवेश गर्न चाहेको विचार आफ्नो साथीहरूमाझ व्यक्त गरे, तर सो योजनाबाट धेरैजसो साथीहरू पछि हटे।
वाङ कार निर्माण सम्बन्धी अनभिज्ञ रहेको र उनी स्वयंसँग ड्राइभिङ लाइसेन्स समेत नभएकोले उनका साथीहरू उनको सो योजनाप्रति शङ्का गर्न थाले। कतिपयले आफ्नो लगानी झिक्ने धम्की पनि दिए, तर वाङ पछि हटेनन्। सन् 2003मा बीवाईडीले 27 करोड युवानमा 77% सेयर रहने गरी सियान क्विनचुआन अटोमोबाइल कम्पनीलाई अधिग्रहण गर्यो। अचानक भएको यो पहलले बीवाईडीको स्टकलाई निकै तल झार्यो, तर पनि वाङ डराएनन्। सुरुवाती समयमा फ्युलबाट नै चल्ने गाडी उत्पादन गरे तापनि कुनै आश्चर्यजनक सफलता हात पार्न सकेनन्। यसपछि सन् 2005 सेप्टेम्बरमा बीवाईडीले F3 मोडेलको कार उत्पादन गर्यो। यसले सबैलाई चकित पार्यो। एक वर्षभित्र 1 लाख भन्दा बढी कारहरू बिक्री भयो। यसबाट वाङ निकै उत्साहित भए। यसपछि F3R र F6 मोडलका कारहरू पनि उत्पादन गर्यो। सन् 2007 अगस्तमा उनले बीवाईडी कारखानालाई एक विशाल परिसरमा परिवर्तन गरे। उनले त्यहाँभित्र एक सहर नै बसाए, जहाँ कर्मचारीहरू काम गर्ने मात्र होइन, बस्ने आवास, खेलकुद र रेस्टुरेन्टको व्यवस्था पनि गरिदिए। स्वयं वाङ पनि धेरैजसो समय त्यहीँ बस्न थाले। वास्तवमा वाङ आफ्ना इन्जिनियर तथा कर्मचारीहरूसँगै बसेर काम गर्न मन पराउँथे। धेरै पटक वाङ आफ्ना मातहतका कर्मचारीहरूसँगै खाना खाइरहेको देखिए। यसले कारखानाको उत्पादनमा नसोचेको परिणाम निकाल्यो। सोही समयताका वाङले सन् 2015 सम्ममा चीनको नम्बर 1 र सन् 2025 सम्ममा विश्वकै नम्बर 1 बनाउने योजना रहेको बताए। त्यसपछि उनले केवल घोषणा मात्र गरेनन्, उनी स्वयं पनि दिन रात खटिए। यस लगत्तै अर्थात् सन् 2008मा बीवाईडीले हाइब्रिड गाडीको उत्पादन गर्यो। यसले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको ध्यान तान्यो। यही साल अमेरिकी धनाढ्य वारेन बफेटको कम्पनी बर्कसायर हाथवेले बीवाईडीमा 10% सेयर 230 मिलियन डलरमा खरिद गर्यो। यसले वाङलाई अझ उत्साहित बनाइदियो। यसकै अर्को वर्ष बीवाईडीले विद्युतीय कारको उत्पादन गर्न सुरु गर्यो। सन् 2011 सम्ममा इलन मस्कको टेस्ला कारले विश्व बजार छाइसकेको थियो। सोही समयताका इलन मस्कले एक अन्तर्वार्तामा बीवाईडीको निकै खिल्ली उडाए। चिनिया कम्पनी बीवाईडीले विद्युतीय कारको प्रतिस्पर्धामा उत्रनै नसक्ने बताए। यसले वाङलाई झन उत्साह जगाइदियो। उनले तुरुन्तै आफ्ना शीर्ष इन्जिनियरहरूलाई विद्युतीय गाडीमा नयाँ बनोट र स्वरूप तयार पार्न हराए। उनले अनुसन्धान र विकासमा निकै खर्च पनि गरे। उनलाई वारेन बफेट लगायतका लगानीकर्ताहरूले सहयोग गरिरहे। यसका साथै संक्रमणमा रहेको विद्युतीय कार कम्पनीलाई चिनिया सरकारले पनि सहयोग गर्ने घोषणा गर्यो। यसपछि वाङ बडो होसियारीका साथ अघि बढिरहे। सन् 2016 सम्म आइपुग्दा उनको विद्युतीय कारले निकै राम्रो छलाङ मार्यो। सोही वर्ष अस्कर विजेता अभिनेता लियोनार्दो डिक्याप्रियो बीवाईडीको ब्रान्ड एम्बेसडर बने। यसले कम्पनीलाई निकै उचाइमा पुर्यायो। हेर्दा हेर्दै यो कम्पनीको कार बिक्री 130% बढ्न गयो। तर यो खुसी लामो समयसम्म टिक्न सकेन। सन् 2019मा टेस्ला कम्पनी चीनमा प्रवेश गर्यो र चीनमा नै उत्पादन गर्न सुरु गर्यो। यसले बीवाईडी कम्पनीको बिक्रीमा ह्रास आउन थाल्यो। चीन सरकारले पनि प्रतिस्पर्धामा असफल हुने कम्पनीलाई सहयोग नगर्ने योजनालाई अघि बढायो। यसले बीवाईडीलाई झन अप्ठ्यारोमा पार्यो। यही समयलाई सम्झँदै वाङले एक अन्तर्वार्तामा भने, त्यो समय नै यस कम्पनीको लागि अत्यन्त अँध्यारो पल थियो। वाङले आफ्नो कम्पनीलाई सम्हाल्नै लाग्दा अर्को संकटले पुनः घेर्यो। सन् 2019मा विश्वव्यापी कोरोना महामारीले बीवाईडी लगायत विश्वका धेरै कम्पनीहरू धराशयी हुने स्थितिमा देखा पर्यो। देशव्यापी लकडाउनले कारको बिक्री शून्यमा झर्यो। धेरै कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई हटाउन बाध्य भए, तर वाङ त्यसो गर्न चाहँदैनथिए।
उनले अर्को उपाय निकाले। बीवाईडी कारखानाको परिसरमा मास्क र सेनिटाइजर उत्पादन गर्ने कारखाना खोले। आफ्ना सबै इन्जिनियर तथा कर्मचारीहरूलाई सो कारखानामा काम गर्न आग्रह गरे। नभन्दै वाङको योजना सफल भयो। कोही पनि कर्मचारीहरूलाई बाध्यतावश निकाल्नु परेन। आफ्ना 3000 इन्जिनियर र अन्य कर्मचारीहरूको दिनरातको मेहनतले छोटो समयमा नै विश्वको सबैभन्दा ठूलो मास्क उत्पादक कम्पनी बन्न सफल भयो। वाङलाई राम्ररी थाहा थियो महामारी केही समयपछि पूर्ण रूपमा निर्मूल हुनेछ। सो समयको लागि उनी तयार भएर बजारमा आउन चाहन्थे। सोही अभियानलाई सफल पार्न उनले आफ्ना शीर्ष इन्जिनियरहरूलाई बीवाईडी कारको संरचना र ब्याट्रीको थप अनुसन्धानमा लाग्न प्रेरित गरिरहे। नभन्दै आगोबाट बच्न सक्ने ब्याट्रीको विकास गर्न उनीहरू सफल भए। यसपछि सन् 2020मा उनीहरूले एक नयाँ कार बजारमा ल्याए। चीनको ऐतिहासिक राजवंश हान राजवंशको नाममा सो कार बजारमा ल्याइयो। यसले विश्व बजारलाई आकर्षित गर्न सफल भयो। यसपछि वाङले पछि फर्केर हेर्नु परेन। सन् 2020 देखि सन् 2023 सम्म बीवाईडी कारको बिक्री 700% बढ्न गयो। यसपछि बीवाईडीको सफलतालाई टेस्लाको मालिक इलन मस्कले पनि स्वीकार गरे। बीवाईडीकै कारण इलन मस्कको टेस्ला बजार साँगुरिँदै गयो। 26 बिलियन डलरका धनाढ्य वाङ चुआनफू आज पनि एक सामान्य दैनिकी बिताउँछन्। आफ्नो विगतलाई उनले कहिल्यै बिर्सेनन्। यहाँसम्म पुर्याउन सहयोग गर्ने उनका दाजु र भाउजूप्रति उनी सदैव कृतज्ञ छन्। उनी आफ्नो परिवारका सदस्यबाट कहिल्यै टाढा भएनन् र आफ्नो कर्तव्य निभाउन उनी कहिल्यै पछि परेनन्। यसरी एक टुहुरो बालकले फल्ने फुल्ने मौका पायो र आज उनी विश्वको चर्चित धनाढ्य बन्न सफल भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।